तपाईँले अहिले मार्केटमा आफूले भने जस्तो र सोचे जस्तो गाडी थरी थरीको पाउनुहुन्छ, तर तपाईँले 150 सीसी सेगमेन्टमध्ये तपाईँले यामाहाको FZS V3 किन्नुभयो भने तपाईँलाई त्यस्तो के चाहिँ फाइदा हुन्छ त? हो र मैले त्यही फाइदाबारे आज मैले तपाईँलाई तिनवटा पोइन्टहरू लिएर आएको छु र यो भिडियो आज तपाईँ अन्तिमसम्म हेर्नुहोला। अब नम्बर 1 मा रहेको छ यो गाडीको कम्फर्ट। अब तपाईँले गाडीको कम्फर्टको कुरा गर्नु पर्दाखेरि एक त यो गाडीको हाइट पनि छ, अनि अरू कुरो तपाईँले यो गाडीको ह्यान्डल बार पनि अलिकति माथि भएको कारणले गर्दाखेरि तपाईँको एउटा राइडिङ पोस्चर पनि फुल स्ट्रेट हुन्छ। अब तपाईँले सिधा भएर गाडी कुदाउँदाखेरि तपाईँले यसमा हात दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने समस्या त्यति पाउनुहुन्न। र तपाईँले यही रेन्जमा आउने गाडीहरू बजाज पल्सर, टिभीएस अपाचीहरू हेर्नुभयो भने तपाईँले यो गाडीहरूमा त्यति कम्फर्टेबल पाउनुहुन्न। किन भनेदेखि तपाईँले यो गाडीको हाइट त एक त होचो छ भनेदेखि तपाईँले अलिकति हाइट भएको मान्छेले कुदायो भने तपाईँले यसमा हात दुख्ने, जिउ दुख्ने समस्याहरू आइरहेको छ। सस्पेन्सनमा पनि तपाईँले यो 150 सीसीको क्याटेगोरीमा सबैभन्दा ठुलो सस्पेन्सन तपाईँले यही गाडीमा पाउँछ भनेदेखि तपाईँले यसको फ्रन्टमा 43 mmको टेलिस्कोपिक फर्क दिएको छ भनेदेखि तपाईँले यसको रियरमा मोनोसकको सस्पेन्सन पाउनुहुन्छ। र तपाईँले यो गाडी सिङ्गल सिट भएको कारणले गर्दाखेरि तपाईँलाई पछाडि बस्ने मान्छेलाई कुनै प्रब्लम आउँदैन भनेदेखि तपाईँलाई बुढाबुढी, बाबा मम्मीहरू, फ्यामिली जो बसे पनि एकदम कम्फर्टेबल हुन्छ। अब नम्बर 2मा रहेको छ यो गाडीको सेफ्टी। अब सेफ्टीमा तपाईँले सबैभन्दा सुरुमा यसमा साइड स्ट्यान्ड इन्जिन कटअफको अप्सन पाउँछ भनेदेखि तपाईँले यो गाडीमा रेडियल टायरको अप्सन पनि पाउनुहुन्छ। र तपाईँले रेडियल टायर भएको कारणले गर्दाखेरि एक त तपाईँलाई यसको ह्यान्डलिङ पनि कम्फर्टेबल हुन्छ भनेदेखि तपाईँले यसले बेटर फ्युल इकोनोमी पनि निकालेर दिन्छ। र तपाईँले यसमा राइडिङ क्वालिटी पनि स्मुथ पाउँछ भनेदेखि तपाईँले यसले स्टेबिलिटी पनि बेटर प्रोभाइड गराउँछ। अब तपाईँले नम्बर 3मा रहेको छ रिलायबिलिटी। अब तपाईँले यो यामाहाको गाडी जापानिज टेक्नोलोजी हो भनेदेखि तपाईँले यो गाडी एक त लङ टर्म र डेली युजको लागि जानिन्छ। एक त तपाईँले यो गाडीमा त्यति धेरै खर्च गर्नु पर्दैन भनेदेखि तपाईँले यो गाडीको सर्भिस कस्ट पनि लो नै छ र यो गाडीको तपाईँले कुनै पार्ट पुर्जा चाहियो भने तपाईँलाई जुनसुकै ठाउँमा पनि एभाइलेबल हुन्छ। यामाहाको FZ सिरिजको गाडी भनेको तपाईँले एक त साइलेन्ट र स्मुथ हुन्छ भनेदेखि तपाईँले यो गाडीहरू एक त लङ टर्म र डेली युजको लागि बनिएको र तपाईँले यो गाडीहरूमा बढी कम्फर्टमा ध्यान दिएको छ। तपाईँले यो यामाहा गाडीहरू अरू कम्पनीको गाडीहरूभन्दा अलिकति ओभर प्राइस हुन्छ भनेदेखि तपाईँले यो गाडीको पावर, पर्फर्मेन्स र बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ र तपाईँले यो गाडी लङ टर्म र डेली युजको लागि चाहिँ एकदमै कम्फर्टेबल हुन्छ।